प्रेम से बोले सद्गुरुदेव महाराज जी की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। एकम नित्यं विमलम अचलम सर्वदी साक्षी भूतम भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। प्रेम से बोले सद्गुरुदेव महाराज जी की जय। सनातन धर्म की जय। हृदय स्थित परमात्मा सद्गुरुदेव महाराज जी को पावन चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, श्री बाईजीको आज्ञालाई शिरोधार्य गर्दै हजुरहरूको समक्षमा गुरु महाराजजीको ममा के कृपा हुन्छ त्यो मलाई थाहा छैन। किन भन्दाखेरि तुम्हारे सता के बिना हे प्रभु मंगल मूल, पता तक हिलता नहीं खिले न एक फूल। श्री मालिकको कृपा बिना एउटा फुल एउटा पत्ता पनि हिल्नु सक्दैन भनेदेखि हामी सुनाउनेवाला कोही पनि हुनुहुन्न, सुनाउनेवाला भित्र हुनुहुन्छ। र यो जीवनमा हामीहरूले उपदेश लिएर के कति कमाइहरू गर्यौँ, उपदेश लिएर के हामीहरूलाई फाइदा भयो त्यो हामीहरूले सुनाउन सक्छौँ। किनभने सबै धर्मशास्त्रको निचोड श्री गुरु महाराजजीले हामीहरूलाई दिनुभएको छ। सबै धर्मशास्त्रहरू, कुनै पनि धर्मशास्त्र संसारमा जति पनि धर्म ग्रन्थहरू छ, कुनै पनि धर्म ग्रन्थहरू झुटो छैन र सत्य पनि छैन। कसरी छैन भन्दाखेरि खालि हामी पढ्यौँ मात्रै भन्यौँ भनेदेखि त्यहाँबाट हामीहरूले सत्य चिज पाउँदैनौँ। त्यो धर्म ग्रन्थमा लुकाएर छुपाएर राखेको जुन चाहिँ ज्ञान छ, जुन चाहिँ महान पुरुषले त्यो लुकाएर छुपाएर त्यो ग्रन्थभित्र लुकेको ज्ञानलाई हामीहरूलाई प्रत्यक्ष रूपमा जब जनाउनुहुन्छ तब त्यो धर्मशास्त्र सार्थक हुन्छ। सबै धर्मशास्त्रमा गुरु ग्रन्थ साहबमा लख चौरासी भरम दिया मानुष जन्म पायो, कह नानक नाम समाल सो दिन नेडे आयो। यो भगवानको दयाले, ईश्वरको दयाले हामीहरूले यो मनुष्य जीवन हामीले प्राप्त गरेको छौँ। अब यो मनुष्य जीवन प्राप्त गरेर हाम्रो लक्ष्य चाहिँ के हो? गुरु नानक साहबले के भन्नुहुँदैछ? लख चौरासी भरम दिया मानुष जन्म पायो, कह नानक नाम समाल सो दिन नेडे आयो। त्यो परमपिता परमात्माको त्यो सत्य नामलाई तिमीहरूले जान, त्यो सत्य नामलाई तिमीहरूले खोज जान। यदि यो मानव शरीरमा पनि त्यो ज्ञानलाई तिमीहरूले त्यो नामलाई चाहिँ जान्यौ न भनेदेखि तिम्रो लागि जति नै तिमी धर्म कर्म दान पुण्य सब गर, जब यो शरीरबाट जब प्राण निक्लेर जान्छ त्यति बेला हामीहरूलाई 84 लाख लाख योनिमा, सायद राम्रो राम्रो योनिहरूमा, भोग योनिहरूमा हामीहरूले प्राप्त गर्छौँ होला। तर अहिले जति पनि संसारमा महान पुरुषहरू आउनुभयो, जति पनि भगवान विष्णु, भगवान शङ्कर आउनुभयो, राम आउनुभयो, कृष्ण आउनुभयो, गुरु नानक दसौँ बादशाहहरू आउनुभयो, कबीर आउनुभयो, रैदास आउनुभयो, क्राइस्ट आउनुभयो, बुद्ध आउनुभयो, महावीर स्वामी आउनुभयो, उहाँहरू आएर के चाहिँ बाँडेर जानुभयो र आज उहाँहरू चाहिँ पूजनीय हुनुहुन्छ। त उहाँहरूको पूजनीय हुनुको कारण चाहिँ के हो भन्दाखेरि ज्ञानलाई दिनुभयो। जुन चाहिँ ज्ञान चाहिँ हामीहरूले आमाको गर्भमा 9 महिनासम्म, जब 5वां महिनासम्ममा त्यो फर्मेसन बनिन्छ, 6वां महिनामा भगवानले त्यहाँ त्यो नामलाई डालिदिनुहुन्छ र 6 महिनादेखि त्यो शिशुले भगवानको नाम र रूपको ध्यान गर्छ। 9 महिनासम्म, 10वां महिनामा त्यो शरीरबाट आमाको त्यो गर्भ कुम्भी पाकबाट जब त्यो शिशु बाहिर निक्लिन्छ त्यति बेला कहाँ आए कहाँ आए भनेर कराउँछौँ त्यो नानी। किन कराएको भन्दाखेरि आमाको गर्भमा त्यो नानीले भगवानको ईश्वरको ध्यान गरेको थिए।
अन्त कुन चाहिँ ईश्वरको ध्यान गरेको थिए भन्दाखेरि परम प्रकाशको ध्यान गरेको थिए। गुरु ग्रन्थ साहबमा छ, जेसौ चन्दा उगे सूरज चढे हजार, ऐसी चाँदन हो दिया गुरु बिना घोर अन्धार। त्यो परम प्रकाशको अब त्यही चिज यता गीतामा लेखेको छ, न तत भास्वते सूर्य न शशाङ्को न पावक यद गत्वा निर्वर्तन्ते तत धाम परम मम। हे अर्जुन, जहाँ सूर्य चन्द्र अग्निको यो सब त 84 लाख योनिहरूको चिजहरूले यो सब ज्योतिको दर्शन गर्नु सक्छ, उज्यालोको ज्योतिको दर्शन गर्नु सक्छ। तर जुन चाहिँ ज्योति, भर्गो ज्योति, परम प्रकाश जो रामायणमा भनेको छ, परम प्रकाश रूप दिन राति नहीं चाहिए कछु दिया घृत बाती। त्यहाँ घिउको त्यो प्रकाशको लागि त्यो घिउको बातीको जरुरत छैन, माचिसको जरुरत छैन, त्यहाँ स्वयं प्रकाशित छु, त्यही मेरो धाम हो। जब हामीहरूलाई गुरु महाराजजीले जब हामीहरूलाई ज्ञान दिनुभयो, सन्त महात्माको द्वारा हामीहरूलाई जब हामीले ज्ञान प्राप्त गर्यौँ र हामीहरूलाई चारवटा चिज हामीहरूलाई दिनुभएको छ। चारवटा चिज ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेदको निचोड सार ज्ञानलाई चाहिँ श्री गुरु महाराजजीले हामीहरूलाई जनाउनु भयो सन्त महात्माको द्वारा। त्यही दिन हामीले भगवानको नामलाई जान्यौँ, त्यो पाक नामलाई जान्यौँ, त्यो सत्य नामलाई जान्यौँ, त्यो अजापा नाम गायत्रीलाई पनि हामीले जान्न सक्यौँ। अनि नामको साथसाथमा श्री महाराजजीले हामीलाई रूपको पनि दर्शन गराउनु भयो, स्वरूपको पनि दर्शन गराउनु भयो। अनि हामीहरूलाई बाइबलमा भनेको छ, प्रभु यीशुले लङ्गडालाई खुट्टा दिनुभयो, बैरालाई कान दिनुभयो, अन्धालाई आँखा दिनुभयो, कुन चाहिँ गुङ्गालाई बोली दिनुभयो। कुन चाहिँ गुङ्गालाई चाहिँ बोली दिनुभयो भन्दाखेरि हामी जस्तो आजभन्दा अगाडि हामी ज्ञानको विषयमा केही भन्न सक्दैन थियौँ, केही कुरै गर्न सक्दैन थियौँ। तर गुरु महाराजजीको दया र कृपाले आज हामीले त्यो ज्ञानको चर्चा अरूलाई सुनाउन सक्छौँ। आप जपे औरों को जपावे, तिमी आफै पनि त्यो चिजको स्मरण गर, जप, अनि अरूलाई पनि जनाऊ। नानक निश्चय मुक्ति पावे। हामीलाई त्यो ज्ञान हामीले प्राप्त गरेको छौँ। अघि गुरु बहिनीले बडा मनको विषयमा कुरा गर्नुभयो र यो मन बहुत चञ्चल छ, तर यही कुरो कुरुक्षेत्रको मैदानमा भगवान कृष्ण, अर्जुनले भगवान कृष्णलाई भन्नुहुन्छ, प्रभु तपाईँले जे पनि मलाई हराउनुहोस्, खटाउनुहोस्, बादलको गठरी बनाउनु भन्नुहोस्, म त्यो सक्षम छु, म सक्छु, तर यो मनलाई चाहिँ म वशमा गर्नु सक्दिनँ प्रभु भन्दाखेरि भगवान कृष्णले यो इम्पोसिबल छैन, पोसिबल छ, मनलाई वशमा गर्नु सकिन्छ, तर केले भन्दा अभ्यास र वैराग्यले। अभ्यास के को गर्नु भन्दाखेरि जब हामीले नामको सुमिरन गर्छौँ र हामी आरतीमा गाउँछौँ, पाँच चोर के मारन कारण नाम का बाँधिया। पाँच चोर के हो? अहंकार, लोभ, ईर्षा, द्वेष, मोह, माया, यो पाँच चोरहरूलाई दमन गर्नुको लागि, रोक्नुको लागि नामको बाण, नामले चाहिँ यो चोरहरूलाई, यो शत्रुहरूलाई हामीले नष्ट गर्न सक्छौँ। जब हामी नामको सुमिरन गर्छौँ, यो कतिपय चिज विषय वासनाहरूदेखि टाढो रहन्छ, काम क्रोध मोह मायादेखि टाढो रहन्छ। जब हामीले नामको सुमिरन गर्न छोड्छौँ, कम्ती गर्छौँ, तब यो सब चिजहरूले, विषयहरूले हामीलाई सताउनु थाल्छ। श्री गुरु महाराजजीले हामीलाई प्र्याक्टिकल ज्ञान दिनुभएको छ। श्री गुरु महाराजजी समयको महान पुरुष हुनुहुन्छ, भविष्यको द्रष्टा हुनुहुन्छ, तर भविष्य द्रष्टा भएर महाराजजीले हामीलाई बताउनुहुन्न, हिन्स मात्रै दिनुहुन्छ। हिन्स मलाई याद आयो, जब महाराजजीले बद्रीनाथदेखि दिल्लीको बोट क्लबसम्म महाराजजी पदयात्रा गर्दै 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 आउनुभयो। र हामी कतिजना बद्रीनाथदेखि आउन सक्यौँ, हामीले सतलोक मुरादनगरदेखि त्यो पदयात्रामा हामीले जोइन गरेर आयौँ दिल्ली। आउँदाखेरि हिँड्दै आयौँ, हिँड्दै आयौँ र बोट क्लब आउनु करिबन 8-10 किलोमिटर थियो होला। त्यो त्यत्रो विशाल पदयात्रा र एक जग्गा पदयात्राको अगाडि रातो झन्डा थियो। त्यो आसामको महाराजजीकै दरबारमा सेवक हुनुहुन्थ्यो देउरी भन्ने, उहाँले त्यो बद्रीनाथदेखि त्यो झन्डालाई, रातो झन्डालाई बोकेर आउनु भएको थियो। अनि लास्टमा प्रेमीहरूको लास्टमा चाहिँ सेतो झन्डा थियो। र त्यति नै बेला 31 अगस्त 1983 को हो कुरा, र महाराजजी आउनु हुँदै थियो। र त्यति बेला चाहिँ दिल्लीमा सायद विश्व हिन्दू परिषदको केही सम्मेलन थियो होला। र त्यति बेलाको प्रेजेन्ट प्राइम मिनिस्टर इन्दिरा गान्धी त्यो बाटो आउने। अब हामीलाई त केही थाहा थिएन। पदयात्रालाई दिल्लीको अब होम डिपार्टमेन्ट पुलिसहरूले त्यहाँ इन्दिरा गान्धी आउनु हुँदैछ भनेर हाम्रो पदयात्रालाई सेतो डोरी, मोटो डोरीले पदयात्रालाई रोक्यो, छेक्यो, ब्रेक गरिदियो। त्यति बेलाको महाराजजीको रौद्र रूप चाहिँ छेउमा थिए, देख्ने मौका पाइएन। महाराजजी यस्तो गर्जिनु भयो त्यो पुलिस अफिसरलाई, तैँले के सोचेको छस्, यो शक्तिको झन्डालाई तैँले रोकिस् भनेर झाप्नु भयो। र त्यति बेला महाराजजीले भन्नुभएको थियो, अब एक वर्षभित्रमा बहुत ठुलो क्षति हुन्छ देशको भन्नुभएको थियो। कानले सुने, बितिहाल्यो। अब हामी त त्यस्तो कुरोहरूलाई महाराजजीले पछि आउने कुरालाई अगाडि नै भन्नुहुन्छ, तर हामी त्यति बेला सुन्छौँ मात्रै, विश्वास गर्दैनौँ, विश्वास गर्दैनौँ हामी। मालिक त त्रिकालदर्शी हुनुहुन्छ, भूत वर्तमान भविष्यको ज्ञाता हुनुहुन्छ, भविष्य देखिसकेको हुनुहुन्छ र प्रेमीहरूलाई भजन करो, भजन करो, भजन करो, भजन करो भन्नुहुन्छ। आखिरी उपाय त तिमीहरूको साथमा त्यही भजन नै जान्छ। र महाराजजीले त्यसो भन्नुभयो, बोट क्लब त्यहाँदेखि इन्दिरा गान्धीले तेरोले अर्को रोड थिएन, उसलाई याद थिएन पदयात्रा यो बाटो आउँदैछ भनेर, अर्को बाटो पनि त ऊ जानु सक्थ्यो, तर यो शक्तिको झन्डालाई चाहिँ रोकेर राख्यो। यसले चाहिँ देशमा बहुत ठुलो क्षति हुन्छ भन्नुभयो। अब भन्नुभयो, हामी बोट क्लबमा गयौँ, प्रोग्राम सकियो, सबै हामी फर्क्यौँ। दसैँको छेकको, दिवालीको छेकको कुरा थियो, अक्टोबर। अब 84मा त्यति बेला फर्स्ट देउसी कम्पिटिसन चाहिँ 84देखि सुरु भएको हो सिलगढीको, र कम्पिटिसन राखिदिनु भएको थियो। र म त्यति बेला जोरथाङमा थिएँ र सबै जग्गाले देउसी खेल्नु थाले, जोरथाङले पनि हामीले खेल्यौँ, खुब मेहनत लगाएर खेल्यौँ। खेल्नु अझै बाँकी थियो, तर ठिक 31 डिसेम्बर 84मा टक्क देशको बहुत ठुलो क्षति भएछ। को भन्दाखेरि इन्दिरा गान्धीको देहान्त। र देहान्त हुँदाखेरि त्यति बेला चाहिँ मलाई महाराजजीले भनेको याद आयो। 31 अक्टोबर 83मा महाराजजीले भन्नुभएको थियो, ठिक 31 अक्टोबर 84मा हामी त्यति बेला जोरथाङमा भण्डारी साहबको मिटिङ हुँदै थियो। त्यति बेलै उहाँले भण्डारी साहबले स्पिचमा भन्नुभयो, हाम्रो देशको प्राइम मिनिस्टर चाहिँ अहिले बित्नु भयो यस्तो यस्तो भएर भन्दाखेरि हाम्रो देउसीको प्रोग्राम 10 दिन अझै बाँकी थियो र त्यति बेला हामीले त्यो देउसीलाई स्टप गऱ्यौँ। त्यति बेला अरे महाराजजीले त यो 1 वर्ष अगाडि भन्नुभएको थियो। महाराजजीले र महाराजजीले जो गर्नुहुँदैछ, जो हामीलाई अराउनु हुँदैछ, हामीहरूले प्रचारमा सन्त महात्मालाई साथ दिनुपर्छ। सन्त महात्मालाई कहीँ पनि साथ दियौँ भनेदेखि प्रचार बढेर जान्छ। किनभनेदेखि सारा संसारको मान्छेलाई ज्ञानी बनाउनु होइन। बाइबलमा क्राइस्टले भन्नुभएको छ, म संसारको अन्तमा आउँछु, तर मलाई चिन्ने बादलको देशबाट आउँछु, तुरहीको आवाजमा आउँछु, तर म मेरो बिछोडिएको सानो झुन्डको भेडाहरूलाई एकट्ठा गर्न आउँछु। सानो झुन्ड छ हाम्रो। पूर्व जन्मको संस्कारले मात्र यो ज्ञान पाइन्छ र विशेष महाराजजीको कृपा हुनुपर्छ। बिना कृपा हामीले यो ज्ञानलाई प्राप्त गर्नु सक्दैनौँ र यो नामलाई हामीले प्राप्त गरेर नामको अभ्यास गर्नु पर्यो। जुन चाहिँ हामीलाई चारवटा क्रिया दिएको छ त्यसको अनुभव गर्नु पर्यो। अनहदनाथको सुन्नु पर्यो, ब्रह्मनाथको। अब सबै धर्मशास्त्रमा अमृतको चर्चा छ, अमृतको चर्चा छ, प्रकाशको चर्चा छ। प्रकाशमा गुरु ग्रन्थ साहबमा भनेको छ, जे सौ चन्दा उगे सूर्य चढे हजार, ऐसी चाँदन हो दिया गुरु बिना घोर अन्ध्यार। सबै धर्मशास्त्रमा, बाइबलमा पनि त्यही प्रकाशको कुरा लेखिएको छ। जति पनि धर्मशास्त्रमा, पाक कुरानमा पनि त्यही नूरे इलाहीको, नूर भनेको चम्किने, इलाही भनेको पवित्र, त्योभन्दा पवित्र अरू कुनै छैन। र भगवानको नाम हामी जानी नजानिकन लिइरहेको छौँ, त्यो सब त गुणवाचक नामहरू हो। तर परमपिता परमात्माको नाम जुन श्री मालिकले हामीलाई हृदयमा जनाउनु भएको छ, त्यो त उच्चारण गर्नुमै आउँदैन, उच्चारण गर्नुमै आउँदैन, प्रोनाउन्स गर्नुमै आउँदैन। र त्यो पाप, त्यो पवित्र नाम, पावन नाम चाहिँ हामीलाई श्री गुरु महाराजजीले दिनुभएको छ। अब त्यो नामको जब हामी अभ्यास गर्छौँ त्यति बेला मन भाग्दैन। जब हामीले अभ्यास छोड्छौँ मन भाग्छ। मनलाई कन्ट्रोल गर्ने नै नाम हो। र महाराजजीले बार बार सम्झाउनुहुन्छ, बार बार। एकपल्ट के भयो भनेदेखि महाराजजी 79मा, यो पहिला पनि मैले सुनाएको थिएँ हजुरहरूको समक्षमा, पेलिङ 79मा गेजिङ आउनु भएको थियो। हाम्रो डाक्टर जयप्रसाद अग्रवालज्यू पनि हुनुहुन्थ्यो, हाम्रो त्रिलोक तामाङ भाइ, जीवन गिरीहरू, भीम निरौला दाजुहरू हुनुहुन्थ्यो। गेजिङमा बिहान गेस्ट हाउसमा हुनुहुन्थ्यो, पिडब्लु गेस्ट हाउसमा। बिहान 8-9 बजीतिर कसैले महाराजजीलाई भनिदिनु भयो होला कि यहाँबाट चाहिँ कञ्चनजङ्घा एकदमै क्लियर देख्छ। र मलाई महाराजजीले, मेरो पेट्रोल जिप गाडी थियो, अन्त कसैले मलाई भन्नुभयो होइन महाराजजी माथि पेलिङ जानुहुन्छ अरे कञ्चनजङ्घा हेर्नु भनेर। मैले महाराजजीलाई लिएर गएँ माथि पिडब्लु डाक बङ्गलामा लिएर गएँ। त्यहाँ हाइटमा टपमा थियो र त्यो दिन एकदमै वेदर क्लियर पेलिङको, जुन चाहिँ हिमालको रेन्ज थियो 3/4 पोर्सन रेन्ज मालिकले हेर्नुभयो, चारैपट्टि हेर्नुभयो र दुई हात जोडेर हिमाललाई ढोक्नुभयो। र मालिकले मलाई भन्नुभयो, विष्णु देख यहाँ जमिन देख लेना भन्नुभयो।
म त्यो दिनको अहिले पनि याद छ। मनले चाहिँ हजुर मालिक भने, जी मालिक भने, मनमा चाहिँ भित्र के छ भन्दा यो जङ्गलमा चाहिँ जमिन लिएर चाहिँ के गर्नु, जङ्गल घनघोर जङ्गल पेलिङ। अब त्यति बेला हाम्रो समाज र महाराजजीको दृष्टि विचार गरौँ। अहिले पनि मलाई याद छ, हजुर त मैले भने हस् मालिक मुखले चाहिँ भने, तर मेरो भित्र मनमा चाहिँ यो जङ्गलमा चाहिँ जमिन लिएर चाहिँ के गर्नु होला भने। अब आजभन्दा 10 वर्ष अगाडि आश्रमको लागि चर्चा भयो। अब पहिल्यै त्यो लिएको भए, महाराजजीको आज्ञा मानेको भएदेखि पेलिङ त्यस्तो डेभलप पनि भएको थिएन, सबै गुम्बाको जमिनहरू थियो। गुम्बाको हेड लामालाई फुल प्रसाद लिएर खदा लगाइदिएको भए हामीहरूलाई जतिमा जमिन हामीलाई चाहिन्थ्यो उहाँले दिनुहुन्थ्यो। महाराजजीले त भविष्यलाई देखिसक्नु भएको थियो नि त। अहिले हामीहरूले 25-30 लाख लिएर चाहिँ किन्नु पर्यो र हामीहरूले मालिकलाई यताउति नसम्झ्यौँ। मालिक भगवान कृष्ण 16 कला लिएर आउनु भएको छ भने महाराजजी 64 कला लिएर आउनु भएको छ। 64 कलामा जुन मान्छेको ट्यालेन्ट जे छ, यदि हिरा जवाहरातको कारोबारी छ भने महाराजजीले ज्ञानको कुरा गर्नु हुँदैन। हिरा जवाहरातको कुराहरू गर्न, डक्टरसँग डक्टरकै कुराहरू गर्नुहुन्छ, सबसँग जजसँग जजकै कुराहरू गर्नुहुन्छ, सोध्नुहुन्छ, सब मालिकलाई थाहा छ। थाहा हुँदा हुँदै पनि मालिकले यसरी परिश्रम गरिरहनु भएको छ र मालिकले जति खट्नुहुन्छ हामीले खट्नु सकेको छैनौँ। अहिले उहाँ त तपाईँहरूको 9 बजे होला, हाम्रो यहाँ 7:30 8 या त उहाँ 11 बजे होला। यहाँ राति हुँदा पनि मालिकलाई विदेशबाट फोन आउँछ, के आउँछ, कहिले चाहिँ रेस्ट गर्नुहुन्छ। र मालिकको प्रचार गर्ने दायित्व सन्त महात्मा प्रेमीहरूले ज्यादा छ, किनभने मालिकलाई याद छ आउने समय कस्तो छ, के छ स्थिति, सब याद छ। र प्रेमीहरूलाई महाराजजीले जहिले पनि अगुवाई होसियार गराउनु हुँदैछ। अब हेरौँ, अब 29 तारिक गुरु पूजा आउँदैछ। आज मैना माताजीको जन्म दिवस हामीले मनाउँदैछौँ। कति भाग्यमानी छौँ कि हामीले महान पुरुषहरूको छत्र छायामा बसेर उहाँहरूको जन्म दिन मनाउने सौभाग्य हामीले प्राप्त गरेको छौँ। किन भन्दाखेरि हामीले के खान्छौँ सबै थाहा छ मालिकलाई, सबै थाहा छ। र कोही कोही बेला मालिकले र मालिकलाई कहिले पनि ढाँट्नु चाहिँ हुँदैन। एकपल्ट के भयो भन्दाखेरि यो 77-78 को कुरा हो, आसामको मालिक आउनुभयो, एक दिनको प्रोग्राम भयो, एक दिनको प्रोग्राम र नै 2 दिनको प्रोग्राम थियो गुवाहाटी आश्रममा। र फर्स्ट डे मालिकलाई एयरपोर्टबाट लिएर आएर आश्रममा राखेँ र मालिकले भन्नुभयो, विष्णु देख, त्यति बेला त ट्रङ्कल गर्नु पर्थ्यो। मालिकले भन्नुभयो, विष्णु जा, फोन नम्बर यो हो पन्जाबी बाग आश्रमको। अन्त पछि बसन्तजी हुनुहुन्थ्यो अफिसमा, बसन्तजीलाई यो मेसेज चाहिँ तैँले दिनु भन्नुभयो। मैले पनि हुन्छ मालिक भने। म आएँ 11 या 1 बजीतिर पोस्ट अफिस आएँ। ठुलो पोस्ट अफिसमा आएर ट्रङ्कलमा बसेँ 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 बसेँ, लाइन पाउँदैन, लाइन पाउँदैन। 8, 8:30मा बल्ल लाइन पाएर महाराजजीको मेसेज मैले बसन्तजीलाई दिदिएँ। र पछि फेरि म आश्रम 9 बजी रातितिर पुगेँ र त्यति बेला शिलङको प्रेमीहरूले भन्नुभयो, अरे विष्णु दाजु कहाँ जानुभएको थियो, कस्तो दामी आज सत्सङ्ग, तपाईँ कहाँ जानुभएको थियो भन्नुभयो। मलाई त खल्लो लाग्यो। फेरि एक मनले सोचेँ, होइन मलाई त मालिकले अराउनु भएको थियो, सेवामा पठाउनु भएको थियो। त्यो दिन मालिकलाई डुङ्गरजी हुनुहुन्थ्यो, महाराजजीको सेवक। डुङ्गर भाइलाई मैले भने, डुङ्गरजीलाई, डुङ्गरजी मालिक जगने से आप बता दीजिएगा, मैंने बसंत जी को महाराज जी ने जो मैसेज भेजे थे मैंने सुना दिया। डुङ्गरजीले भन्नुभयो ठिक है, मैं बोल दूंगा। भोलिपल्ट बिहान महाराजजी अब फर्किने, दिमापुरमा प्रोग्राम, त महाराजजीलाई एयरपोर्ट गाडीमै, सानो फेट गाडी थियो त्यति बेला, फेट गाडीमा लिएर एयरपोर्ट गएँ। एयरपोर्ट जाँदाखेरि त्यति बेला मेरो साथमा कालिम्पोङको गोपाल भाइ, गोपाल छेत्री भाइ पनि हुनुहुन्थ्यो, उसलाई राखेँ र एयरपोर्ट गएँ। एयरपोर्ट गएर महाराजजीलाई एयरपोर्टमा छोडेँ। शिलङबाट एनबी राईज्यू, म भेना भन्थेँ, उहाँ आउनु भएको थियो र गुवाहाटीमा मणिपुरे डिएसपी हुनुहुन्थ्यो, उहाँ पुऱ्याउनु जानुभएको थियो। त्यति बेला मालिकले भन्नुभयो, मेरो यो लगेजहरू चाहिँ त्यहाँ गएर चाहिँ उ गर्नु, प्लेन लेट रहेछ, म गेस्ट रुममा गएर बस्छु भन्नुभयो। महाराजजीले भन्नुभयो, विष्णु चल भन्नुभयो। गेस्ट रुममा गएँ, बस्यौँ। अब त्यति बेला महाराजजीले बहुत आधी घन्टा हिजो बेलुकाको मेरो खोराक चाहिँ एयरपोर्टमा महाराजजीले मलाई सुनाउनु भयो, घरेउली विषयको कुराहरू। म स्याटिस र मालिकले भन्नुभयो, विष्णु अब जाके एकदम दिमापुर आ जाना। मैले भने मालिक यति छिटो चाहिँ म आउनु सक्दिनँ। क्यों भन्नुभयो। अब गुवाहाटीमा त्यत्रो त्यो स्टेजको सामानहरू, च्यादरहरू सब मै गएर चाहिँ गभर्मेन्ट डिपार्टमेन्टबाट लिएर आएको, अब त्यहाँ मैले बुझाउनु पर्छ। अब त्यो बुझाइवरिकन थन्काएर कति बेला हुन्छ तब मात्रै म आउनु सक्छु, लथालिङ्ग पारेर त म हिँड्नु सक्दिनँ भन्दाखेरि अच्छा ठिक है ठिक है, कब तक आओगे भन्नुभयो। मैले भने राति 8 बजीको ट्रेनमा चाहिँ म बाइजीलाई लिएर आउँछु। मालिकलाई चाहिँ साँचो कुरो भन्नुपर्छ। मैले त्यो जुन चाहिँ गल्ती गरेँ नि पेलिङमा, हुन्छ मालिक चाहिँ मुखले चाहिँ भने, मनभित्र चाहिँ सोचिरहेको छु यो जङ्गलमा चाहिँ लिएर चाहिँ के गर्ने। र सन्त महात्माको आशीर्वादमा पनि श्री महाराजजीको कृपा हुन्छ। मलाई याद आयो, अब मेरो पछाडि बेला बाइजी हुनुहुन्छ, उहाँको चरण स्पर्शमा प्रणाम गर्दै 2017 को कुरा हो, बाइजी दिल्ली आउनु भएको थियो र दिल्लीबाट फर्किने, विदेश फर्किनु हुँदै थियो। त्यति बेला म बिमारी थिएँ। बिमारी हुँदाखेरि मेरो ठुलो छोरीको इन्टरभ्यू थियो, रिटर्नमा त पास गरेको थियो उता गुवाहाटीमै, भाइबा चाहिँ दिल्लीमा थियो। र बेलुका मेरो छोरी बाइजीकै रुममा, गेस्ट रुममा पन्जाबी बागमा बस्नुभयो। मैले भने बाइजी इसका तो कल इंटरव्यू है, भाइबा है, एक कल सुबह जा रही है। तो बेला बाइजीले भन्नुभयो, सविता चिन्ता मत करना, तेरा ये बार हो जाएगा भन्नुभयो। बाइजीको आशीर्वाद लिएर नानी इन्टरभ्यूमा गयो र इन्टरभ्यूमा गएर त्यसको एक महिना बादमा चाहिँ नानी साँच्ची नै सेलेक्ट भयो। किनभने सन्त महात्माको बिहानको आशीर्वाद लाग्छ, किनभने नामको सुमेरन गरेर दिएको हो। र हामीहरूलाई ज्ञान लिँदाखेरि कसैलाई नसराप्नु भनेको छ, किनभने कहिलेको गाली, कहिलेको बोली, कहिलेको सराप टक्कै लाग्छ। र सन्त महात्माले त्यति बेला जाँदाखेरि मेरो छोरीलाई आशीर्वाद दिएको, सविता चिन्ता मत करना, ये बार हो जाएगा। र यसरी आज मालिकले मलाई मेघनाथज्यूले फोन गर्नुभयो। मैले भने तपाईँको मनमा मालिकले हालिदिनु भयो र तपाईँको माध्यमबाट मैले सुन्दैछु, किनभनेदेखि तुम्हारे सताके बिना ए एउटा फुल पनि हिल्दैन भनेदेखि हामी गर्नेवाला कोही पनि होइन। अहिले त हाम्रो जेपी सर अहिले युएसएमा हुनुहुन्छ, खुब प्रचार हुँदैछ, हामी हेरिरहेको छौँ, देखिरहेको छौँ। अरू हजुरहरूलाई पनि अब 21 सेप्टेम्बर आउनु हुँदैछ। आज यही कै माध्यमबाट, जुमकै माध्यमबाट मैना माताजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै many many happy returns of the day Mohini Mataji, प्रणाम। आपका कृपा हम सभी को सदा बना रहे। यति भन्दै मेरो बढ्दै गरेको विचारलाई यहीँ रोक्न चाहन्छु। प्रेम से बोलिए सद्गुरुदेव महाराज जी की जय। आदि शक्ति जगत।